सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, नेपोकिड मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर।
सिकाउनुहोस् न, जनताको कर जनतामै खर्च गर। चाकरीको राजनीति लान्छ कि छैन? म नेपालमा बसेर केही गर्न चाहन्छु। धेरै नाराहरू लेखेर आउनु भएको रहेछ। हामीले कल्पना गरेको नेपाल आमा हाम्रो यस्तै हुनुहुन्छ र? यस्तो संविधान
छ भनेर हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेनजी ठानेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ, किनकि उनी
यो राज्यको ठुलो दमन हो जस्तो लाग्छ मलाई। यो
केपी ओली चोर हो।
Wake up, changes! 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 हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, भ्रष्टाचार।
सामाजिक सञ्जाल बन्द गर्न।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर।
दर्शक महानुभाव, अब यो टोली यतातिर चाहिँ यो ओपन ठाउँमा यतातिर अहिले आएको छ र यहाँ देखिरहनु भएको छ हाम्रो यतिखेर अत्यन्त ठुलो मास अगाडि आइरहेको अवस्था छ।
नेपोकिड मुर्दाबाद, नेपोकिड मुर्दाबाद।
दर्शक महानुभाव, आज केपी चोर भनेर समेत चाहिँ नारा लाग्नु सानो दुःखद कुरा होइन। दर्शक महानुभाव, आज तिनी नेता र दलीय संयन्त्रबाट देशलाई भागबन्ड गरेर बाँडीचुँडी खाइरहेका ती नेतृत्वले आज बुझ्नुपर्छ, आज सुन्नुपर्छ भन्ने मलाई लाग्छ। र यो युवाहरूको माग के रहेछ, युवाहरू के चाहन्छन् भन्ने कुरा तपाईँलाई मैले गर्न खोजेँ। र हाम्रो एकजना हजुर सर नमस्कार, यो प्रदर्शनलाई कसरी लिनुहुन्छ तपाईँ?
यो सामान्यतः मलाई ठिकै जस्तो लाग्छ, किनभने अब अहिलेको युवाहरू फेसबुक मेसेन्जर नचलाइकन सक्दैन।
हजुर, फेरि पढ्नु पनि पर्यो होला
अब यो होइन, त्यो हिसाबले यो मलाई ठिक जस्तो लाग्छ।
है।
यो मलाई ठिक जस्तो लाग्छ।
हस् त,
यो राज्यको ठुलो दमन हो जस्तो लाग्छ मलाई।
आज प्रधानमन्त्री विरुद्ध नै देशभरि यसरी नारा लाग्नु
यो उसको नालायक कार्यशैली भनेर भन्छु म।
है, कहिले यो देशको लागि र अहिलेको जुन नयाँ पुस्ताको लागि सोचिएन।
हाम्रा नेताहरूले, हाम्रा पार्टीका नेताहरूले नयाँ पुस्तालाई त कहिले पनि सोच्दै सोचेनन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, होइन। अब नयाँ शक्तिले के गर्छ हेर्न बाँकी छ। तर अब यो सामाजिक सञ्जाल बन्द गरेको मात्रै नभएर अन्य कार्यशैली पनि अत्यन्तै सबै।
भ्रष्टाचारका कुराहरू छन् होइन। तपाईँको शुभ नाम, घर चाहिँ?
म गोविन्द खड्का, म यहीँ धरान बस्छु, म यातायात व्यवसायी पनि हो यहाँ।
हस् त,
नेपालका कामहरू गर्ने त्यो प्रविधिको युगमा अहिले संसारमा आफैसँग कस्तो खालको प्रविधि आइसक्यो,
यो स्पिकर अत्यन्त सानो भयो र त्यसबाट बोलिएको कुरा यहाँ सुनिएको छैन।
यस्तो हामीलाई चाहिएको छैन। हामी यो मान्दै मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, देशकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्न छोड्छ। राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नथोपेर तिमीहरूको कानुन हामीलाई नराज। तिमीहरूको।
तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्न सक्दैनौ, किनभने तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर एक डर भएको बेला आएको छ।
अलिकति ल।
त्यस कारणले गर्दा हामीसँग जोडिन खोजे हुन्छ। जेनजीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालै पालो जेनजीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ र छोटोमा राखिदिनु होला। र हाम्रो एकदम युथ अर्को प्योर जेनजी आउँदै हुनुहुन्छ
एकचोटि यहाँ उपस्थित सबै जेनजीको आवाज सुन्न मन छ मलाई। हामी सबै जेनजी यहाँ आफ्नो स्कुल छोडेर हामी यो जेनजी यो आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको हो, हाम्रो हक हाम्रो अधिकार खाने हामीलाई यस्तै नेता चाहियो, हामीलाई यस्तै चाहियो।
मलाई नि बोल्नै भन्दै थियो केटाहरूले।
हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपालमा हाम्रो यस्तै हुनुहुन्छ र? यस्तो संविधान भएको देशमा हामी कति बेरसम्म बस्ने होला? म कानुन पढेको विद्यार्थी, म आज महेन्द्र पण्डितको क्याम्पसमा मात्र होइन, म यो धरानको हरेक क्याम्पस, हरेक विद्यार्थी र हरेक युवालाई जनाउँदैछु र हामी युवाको माग पुरा नगरे भने यो देशमा मात्र होइन, यो विश्वमा पनि कोही पनि नेता टिक्न सक्दैन। हामी जेनजी मात्र होइन, हामी यो देशको भविष्य हो र हाम्रो कुरा राखेन भने यो देशमा आजसम्म होइन कोही पनि टिक्न सक्दैन। त्यही भएर हाम्रो कुराहरू राख्नै पर्नेछ। धन्यवाद।
र अर्को को आउँदै हुनुहुन्छ र हाम्रो अर्को जेनजी पनि तपाईँहरू माझमा आफ्नो कुरा राख्दै हुनुहुन्छ।
यो मधेसको होइन त?
सबैजनालाई स्वागत गर्न चाहन्छु। सबै जेनजीलाई म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs! Wake up Gen Zs! Wake up Gen Zs! धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्स बारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई।
आमामा हतार पनि के साह्रो हौ जेनजी।
हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेनजी पनि। जेनजीहरू अब बोल्न सक्षम भएको छ, जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी अहिले जेनजीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेनजीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रश्न छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेनजीलाई कानुनहरू थाहै होला, जेनजीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेनजिस ठानेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेनजी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपकितको ट्रेन चलाएर मानसिक तनाव दिए, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खाना पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेन्जिसले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ। युवाहरू, जेन्जिसहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला तर समय लाग्ला, समय लाग्ला तर अन्धकार भने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेन्जिसहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेन्जी सबैजना अगाडि आउनु पर्यो। Wake up, Gen Z! Thank you. र बोल्नको लागि इच्छुक हुनुहुने महानुभावहरू अगाडि आउनुको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
एकैछिन ल। त्यसपछि यहाँ एकदमै छोटो कुरा राख्नको लागि आउँदै हुनुहुन्छ देवांशी लिम्बू, यो भाइ र दिदी, उहाँलाई थोरै अगाडि छोडिदिनु होला। ल, देवांशी लिम्बू, देवांशी लिम्बू भाइ र दिदी यहाँ अगाडि आइदिनुहोस् न। ल, उहाँ आउनुभन्दा अगाडि हाम्रो अर्को युवा वक्ता बोल्नु हुँदैछ।
ल है त, एक केपा is Nepali. र यहाँ चाहिँ हामी आएको छौँ है। हामी अन्त हाम्रो आफ्नै तरिकाले बोल्ने हो नि त होइन, पहिलाको तरिकाले भएन होइन। आज चाहिँ हामी यहाँनिर हाम्रो जेन्जीको उ गर्नु आएको छौँ। ल हाम्रो के भयो भन्दाखेरि यहाँनिर हामी धेरै मान्छे छौँ है। बिच बिचमा अलिकति अपशब्द युज गर्ने मान्छेहरू पनि छन्, उहाँहरूलाई नसुनिदिनु हुन म अनुरोध गर्दछु है। त्यसै गरी अब हेलो है त, केपी चोर त्यसको हामी केपी ओलीको लागि सोसियल मिडियाको लागि मात्र आएको होइन है, हामी यहाँ चाहिँ करप्सनको लागि बोल्न आएको है। ल है त गाइज, ल यहाँ अपशब्द युज नगरिदिनु होला। र हामी यहाँनिर सोसियल मिडियाको लागि मात्र आएको होइन, हामी करप्सनको लागि आएको। र आज हामी आज मात्र यहाँनिर आएर पावर देखाउने होइन, हामी अझै बाँकी नै छ, आज मात्र होइन। ल त्यसो भए केपा is Nepali.
Hi guys, अहिले आएर we know that हामीसँग के भइरहेको छ भनेर होइन। So being the youth of Nepal, I think so we should speak up every day and till the corruption end. Okay, till the corruption end. Kepa is, yes guys, we want a new leader. We want a new leader, anti-corrupted people in our country. होइन, करप्सन नभएको मान्छे चाहिन्छ हामीलाई, होइन? Kepa is Nepali. We want, we want, we want Gen Z rock.
र हामी चाहिँ यही ग्रुपबाट चाहिँ एकचोटि विपिन जोशीको लागि र निर्मला पन्तको लागि पनि हामी एकचोटि न्यायको लागि आवाज उठाउनेछौँ। सबैजनाले विपिन जोशीलाई, विपिन
जेनजीले आफ्नो भनाइ राख्दैछ। यो भिड कुनै पनि मासु रक्सी र मासु भातमा आएको भिड होइन। यो युवा जोस हो, यो जेनजीको पावर हो। आज हामी कसै पनि कुनै पनि समूह र व्यक्ति विशेष परिचालित नभई यो सरकार प्रतिको वितृष्णा बोकेर आज हामी सडकमा उत्रिएको छौँ। हामी आज विद्यालयमा हुनुपर्ने, कक्षा कोठामा हुनुपर्ने, तर आज हामी हाम्रो कलम बन्द गरेर आफ्नो आवाज लिएर यस उत्रिन यो सरकारले हामीलाई बाध्य बनाएको छ। त सुन मात्रै जति म बोल्न चाहन्छु, त देख मात्रै जति म हेर्न चाहन्छु भन्ने प्रवृत्तिको विरुद्ध आज हामी जेनजी सम्पूर्ण सडकमा उत्रेको छौँ। हामी सबै युवा एक हौ। हाम्रो आवाज दमन गर्न पाइँदैन, हामीलाई दबाउन पाइँदैन। भ्रष्टाचार अन्त्य, भ्रष्ट नेता चाहिँदैन। हामी सबै युवा एक हौ। नीतिगत भ्रष्टाचार बन्द गर, सुशासन कायम गर, भ्रष्ट नेता चाहिँदैन। सम्पूर्णलाई धन्यवाद। जय जेनजी।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। मन्त्रीले बच्चा ठोक्नु पाउँदैन, मन्त्रीको गाडीले हान्न पाउँदैन, मन्त्रीलाई कारवाही गर, ठक्कर दिने मन्त्रीलाई कारवाही गर, ठक्कर दिने मन्त्रीलाई कारवाही गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। नेपो किड्स मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर। र अब भने चाहिँ तपाईँहरू माझमा आफ्नो भनाइहरू राख्नको लागि आउँदै हुनुहुन्छ अर्को एकजना युथ, उहाँकै आवाजबाट।
जय नेपाल, जय नेपाल। हामीलाई अन्याय भएको छ कि छैन? हामीलाई चाहिएको छ कि छैन जस्टिस? सो यो अहिले हामी सम्पूर्ण जतिजना यहाँ जेनजिसहरू भिड हुनुभएको छ होइन, यो जेनजिसको मात्र लडाइँ होइन, पुरै जनताको लडाइँ हो। यो सेप्टेम्बर 8 हामी जसरी अहिले भेला भएको छौँ, यो सेप्टेम्बर 8 जस्तै अरू पनि डेट हामी आउनै पर्छ यहाँ। ल सम्पूर्ण जेनजिसहरू, मैले कतिजना सानसाना भाइ बहिनीहरू पनि देखिरहेको छु कलेजको ड्रेसमा है, एकदमै यहाँ मलाई एकदम राम्रो, एकदम भावुक फिल भइरहेको छ मलाई होइन।
अगाडि अगाडि
यो भनेको एउटा युथ अनि जेनजिसको आवाज हो, सबैजना जाग्नुपर्छ। हाम्रो यो अहिले प्रोटेस्ट भनेको सामाजिक सञ्जाल भर्खरै बन्द भएको छ। सामाजिक सञ्जाल बन्द भएको कारणले गर्दाखेरि मात्र होइन, थुप्रै कुरा चाहिँ यहाँ भ्रष्टाचार छ, देश बेचिरहेछ, दिनदिनै हाम्रो नेपालीहरू देश छोडेर विदेशिनु परिरहेको छ। त्यही हो गाइस है, अब तपाईँहरूले यतिजना अहिले जतिजना यहाँ जम्मा हुनुभएको छ होइन, यो जग्गा अनि यो जुन मनस्थितिले तपाईँहरू यहाँ आउनु भइरहेछ, यो मनस्थितिलाई एकदम कायम गरिराख्नु होला। यहाँ जतिजना आएको छ आउनै पर्ने हुन्छ, जो जो आएको छैन, जो जो अहिले घरमा सुतेर बसिरहेको छ, उनीहरू पनि चेन्ज हुनुपर्छ। दिमागमा देशमा क्रान्तिको लागि अघि बढ्नै पर्ने हुन्छ, हो कि होइन?
Listen, listen, look at me, look at me, look at me. चाँडो गर्नुहोस्, the system.
अब गाइस सबैजना प्लिज जेन्जेस जेन्जेस रिल्याक्स रिल्याक्स, सुन्नुहोस् है। ए ल दिइहाल्छु दिइहाल्छु ल गाइस है, यो स्पिकर अलिकति अगाडि ल्याउनु त केटा हो, यो यहाँ ल्याउनु, यहाँ ल्याउनु। सुन्नु न सबैजना, सुन्नु त। अब एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई है, त्यो अघि हामी पुरै यहाँ पुरै र्याली गर्दै हिँड्दै गर्दाखेरि यहाँ भिडभाडमा हामीले होइन एउटा मुख छाड्दै हामीले नारा लगाइरहेको छौँ। प्लिज त्यो चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि त्यो अलिकति राम्रो सुनिँदैन, मान्छेमा राम्रो मेसेज जाँदैन है, जेन्जीहरूलाई राम्रो सोच्दैन है। त्यही भएर हामीले त्यो शब्दहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरौँ। अनि हामीले अघि र्याली गर्दै गर्दा अनि यहाँ नारा लाउँदै गर्दाखेरि केपी ओली चोर, केपी ओली चोर भनिरहेको छौँ, तर केपी ओली मात्र चोर हो? केपी ओली मात्र चोर हो? अरू चाहिँ छैन? अरू चाहिँ छ कि छैन? तिनीहरूभन्दा एक स्टेप मुनिको छ कि छैन? रेडी छ देश बेच्नुको लागि तिनीहरू। तिमीहरूले जेन्जीहरूले युवाले पुरै जनताले आवाज उठाउने कि नउठाउने? उठाउनुपर्छ, जाग्नुपर्छ। सुतेर लाइभ हेर्दै भिडियो हेर्दै बस्ने जो जो सुतिरहेछ नि घरमा सबै उत्रिनुपर्छ, पर्छ। जय नेपाल, जय नेपाल।
सम्पूर्णमा नमस्कार। यो हामीले पहिला नै उठाउनु पर्ने कुरा, हाम्रो यो देशको युवा भएर अहिले हामी चेतावनी भयो, हामीले अहिले उठायौँ, ठिकै छ। अहिले के हो, 21औं युग हो होइन त? 21औं युगमा पनि हामी अरू देशभन्दा निकै पछि छौँ। किन पछि छौँ त? हाम्रो भ्रष्टाचार नेताहरूले गर्दा हो कि होइन? उहाँहरूले यदि करप्सन नगर्नु भएको भए एउटा रोड बनाउन 5 लाख दिएको छ भने 3 लाख गोजीतिर हालेर 2 लाख रोड बनाउन लागेको भए हाम्रो देश अघि बढ्दैन थियो त? बढ्छ नि। यो करप्सन मात्र नभएर हाम्रो युवाहरूले देशमा काम पाइराख्नु भएको छैन, विदेश पलायन हुनुहुन्छ, देशमा रोजगारको पनि व्यवस्था गर्नु पर्यो, पर्यो कि परेन? सोसियल मिडिया अरू देशमा भरपुर छ, हाम्रो देशमा चाहिँ किन अघि बढ्नु पर्ने, किन पछि परिरहेको छ, किन सोसियल मिडियाहरू ब्यान गरिदिएको? कतिजनाको रोजगार चलिरहेको थियो त्यहाँ, हो कि होइन? त्यही भएर यो एउटा नेतालाई मात्र नभएर सम्पूर्ण नेता, यहाँ पूर्वदेखि लिएर पश्चिम सम्पूर्ण नेताहरूको लागि एउटा चेतावनी, हामी जस्तो युवाको अब कुरा सुनिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ कि छैनौँ? धन्यवाद। अब एउटा नारा, भ्रष्टाचार नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन।
ल सबैजना चाहिँ अब हामी एकछिन हल्ला गर्दैनौँ ल। सबैको पम्पलेट माथि देखाउनुहोस् त एकचोटि, को कसको के के लेख्नु भएको छ सबको माथि देखाउनुहोस् त। सबको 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 पम्पलेट नआउनेले हात उठाउनुहोस्, हात उठाउनुहोस्, सबैले माथि हात उठाउनुहोस् त एकछिन। हामी कतिजना छौँ? सबैले हात उठाउनुहोस् त, पम्पलेट देखाउनुहोस् त। जनताको कर जनतामै खर्च गर, चाकरीको राजनीति लाज छ कि छैन? म नेपालमा बसेर केही गर्न चाहन्छु। धेरै नाराहरू लेखेर आउनु भएको रहेछ। हाम्रो सानो भिडियो हेरेर हामीलाई देश बनाउनको लागि साथ दिन तपाईँहरू आउनुभयो, सबैजनालाई thank you so much. र अब हामी 1 मिनट चाहिँ मौन धारण गर्नेछौँ र म साथीलाई माइक दिँदैछु।
यो कस्तो भनेदेखि हाम्रो यो आन्दोलन र मौन धारण चाहिँ किनभने यो सरकार मरेको छ, हामीलाई मरेको महसुस भएको छ। यो सरकार, यो भ्रष्ट सरकार, यो सरकार जिउँदो छैन, यो सरकार मरिसकेको छ। यो सरकार मरेको हुँदा यही मरेको सरकारको नाममा 1 मिनट मौन धारण सुरु हुन्छ।
यतिखेर मौन धारण छ दर्शक महानुभाव, सरकार मरेको भनेर यसरी मौन धारण भइरहेको छ। दर्शक महानुभाव, यताउताका नाराबाजी भइ नै रहेको छ।
ल धन्यवाद। यो सरकार मरेको थियो, यो सरकार मरेको, यो सरकार मरिसकेको छ। यो मरेको सरकारको नाममा हामी साह्रै